नमस्कार, यति बेला म कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतबाट करिब 4-5 घन्टाको यात्रा गरेर आठवीसकोट नगरपालिकाको वडा नम्बर 12मा जुन यो कर्णाली बेभरेज इन्ट्रिज प्रणालीमा आइपुगेको छु। यहाँ चाहिँ विशेष गरेर वाइनहरू उत्पादन हुन्छ। 14-15 करोड लगानी गरेर यहाँको स्थानीयहरूले यो उद्योग सञ्चालन गर्नुभएको छ। तर राज्यले समयमा बत्तीको भोल्टेज, सही भोल्टेज नदिँदाखेरि अहिले यो उद्योग सही रूपमा चलायमान हुन सकिरहेको छैन। उहाँहरूको लक्ष्य भनेको यो नेपालमा फेरि कर्णालीभित्र कर्णालीको पनि रुकुममा बनेको यो वाइनलाई विश्वका विभिन्न राष्ट्रहरूमा पुर्याउने लक्ष्यका साथ ठुलो भिजनका साथ 40-45 जनाको सेयर लगानीमा यो उद्योग खडा गरिएको छ। तर अहिले यो उद्योगले नाफा कमाउन नसकिसकेपछि धेरै सेयर धनीहरूले हात झिकेर अहिले 7-8 जनाको सेयर लगानीमा पनि उहाँहरूले अझै पनि आँट गरिराख्नु भएको छ। राज्यले साँच्चै नै यदि हामीले भने जस्तो विद्युत र यहाँ आवश्यकता पर्ने राज्यले दिने सेवा सुविधा दियो भने अझै पनि विश्वमा नेपालबाट उत्पादन गरेर वाइन विश्वका विभिन्न राष्ट्रहरूमा पठाउँछौँ भनेर लागिरहँदाखेरि राज्यले अहिले पनि आँखा बन्द गरेर बसिरहेको छ। राज्यले भोल्टेज दिन सकिरहेको छैन। जनताले लगानी गरेर हामी केही गर्छौँ, कमाउँछौँ, रोजगारी दिन्छौँ भन्दा पनि राज्य मौन अवस्था देखिन्छ। यो अवस्था देखिनु भनेको राम्रो होइन। यसै सन्दर्भमा यो उद्योगमा के के लगानी गरिएको रहेछ, कस्तो छ भनेर आज म देखाउँदैछु। अब छिट्टै नै यही आउँदो असारभित्र रुकुम जिल्लाको आठवीसकोट नगरपालिकामा सञ्चालन गरिएको कर्णाली बेभरेज इन्टर प्रणालीले जुन वाइन उत्पादन गरेर बजारमा ल्याउँदैछ, तपाईँले यो वाइनलाई लिनुहोला, टेस्ट गर्नुहोला, कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला। नेपालमा रोजगारी दिन्छौँ, नेपालमा व्यवसाय गर्छौँ भनेर लागेका उद्योगीहरूलाई राज्यले हेर्नुपर्ने जुन नजर छ त्यो नजर बदलिनुपर्छ। अहिले यो उद्योग सञ्चालनका लागि सबैभन्दा ठुलो कुरा भनेको बत्ती हो। बत्तीका लागि उज्यालो नेपालका अभियन्ता भनेर हामी राम्रोसँग चिन्छौँ। यही जिल्लाबाट प्रतिनिधित्व गर्ने जनार्दन शर्मा प्रभाकर, उहाँ उज्यालो नेपालको अभियन्ता पनि हुनुहुन्छ। तर उज्यालो नेपालको अभियन्ताले यति लगानीमा 14-15 करोड लगानी एउटा स्थानीयले गरेको उद्योग सञ्चालनका लागि उहाँले सोच्नुपर्ने हो। किन भन्दाखेरि यदि बत्तीको भोल्टेज आउन सक्दिनँ भने राज्यले दिनुपर्ने, राज्यले अहिले विभिन्न ठाउँमा सोलर प्लान्टहरू दिएको छ। यस्ता उद्योगहरूलाई उहाँले सोलर प्लान्ट व्यवस्था गरेर पनि यस्ता उद्योगहरू सञ्चालन गर्नमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हो र खेल्नुपर्छ पनि राज्यले भन्न चाहन्छु। र विशेष गरेर म जनार्दन शर्मालाई भन्न चाहन्छु, उहाँ जनताको माझमा जाँदाखेरि उज्यालो नेपालको अभियन्ता हुनुहुन्छ। तपाईँकै जिल्ला, तपाईँकै निर्वाचन को यो एरिया हो, तपाईँकै ठाउँमा यति ठुला उद्योगहरू बनेका छन्, तर बत्तीको भोल्टेज नहुँदाखेरि यो शास्ति परिरहेको छ। तपाईँले राज्यलाई झकझक्याएर हुन्छ कि राज्यलाई पहल कदमी गरेर हुन्छ कि यो उद्योग चलायमान गराउनेछ भन्ने आशा लिएका छौँ।
यो हामी ट्याङ्की भन्छौँ। यसमा हामी फर्मेन्टेसनको लागि जे जति फलफुल हुन्छ फलफुललाई फर्मेन्टेसन गरेर यहाँ राख्छौँ र यो फर्मेन्टेसन हुने क्रममा यो म्यानुअल भइहाल्यो। यो हामी बाहिर निकाल्नको लागि निकाल्छौँ भने इन गर्नको लागि यहाँबाट इन गर्छौँ र यो जति हुन्छ हाम्रो जे वाइन बन्छ वाइन यही ट्याङ्कीमा बन्ने हो।
पुरै खोल्नु।
टोटल यो फर्मेन्टेसन हुने हो अनि यही फर्मेन्टेसन हुने, त्यसपछि यसैमा एजिङ हुने हो। अब यसलाई फेरि हामी ऱ्याकिङ गरेर बाहिर निकाल्नुपर्छ, अर्को ट्याङ्कीमा राख्नुपर्छ। यहाँबाट ऱ्याकिङ गर्छौँ र यो पम्पहरूको माध्यमद्वारा ऱ्याकिङ गरेर अर्कोमा राख्छौँ। यो खाली हुन्छ, फेरि सफा गऱ्यो, फेरि एजिङ गऱ्यो।
अहिले यहाँभित्र प्याक छ, अहिले त रेडी अवस्थामा हुँदैछ त्यहाँ।
हजुर, यो अर्ध तयारी भनौँ, अर्ध तयारी अवस्थामा यो छ।
अनि यतापट्टिको
यो चाहिँ यसमा डिमुट छ। यो चाहिँ लास्ट अब यो 14 दिनपछि हामी यसको चेक गर्छौँ र एक महिनापछि यो बजारमा
यो कति लिटरको हो? यो
यो अब यो 5000 डिमुटको छ।
5000 लिटर। अनि यो
यसमा हाम्रो किवी छ। यसको किवीको पनि सबै प्रक्रिया सिकिसकेको छ। हामी 14 दिनमा चेक गर्छौँ अनि यसको अवस्था के हुन्छ। त्यसपछि अर्को 14 दिनपछि अब अहिले एजिङ पिरियडमा छ यो। अब एजिङ पिरियड भइसकेपछि लास्टमा फाइनल्ली हामी के अरे फिल्टर गरेर अनि फिलिङ र क्यापिङ गरेर प्याकेजिङ गरेर मार्केट।
अनि यतापट्टिको यो
यसमा हजुरको यो चिउरीको छ, चिउरीको छ। यो अहिले फर्मेन्टेसन भइरहेको छ, फर्मेन्टेसनको अवस्थामा चिउरीको छ। यो 10,000 लिटर छ, यसमा 10,000 लिटर।
कति? अनि यतापट्टि
अनि यो चाहिँ यसमा मेलको छ, यो 7500 लिटरको छ, यो पनि फर्मेन्टेसन अवस्थामा हो।
ए अँ
अनि यो किबीको छ यहाँ,
अँ
यो पनि 7500 भइहाल्यो किबीको। अनि त्यसपछि यो चाहिँ यसमा नास्पातीको छ 7500।
अनि यसमा
यता यसमा किबी, यो पनि किबी छ 5000। अनि यो 20,000को यो पनि फर्मेन्टेसन छ, यो बेलायतीको हो, अम्बा गाबाको यो छ।
अम्बाको गाभा।
अनि यो पनि यो नास्पाती। अनि यो चाहिँ मेलको छ यहाँ, यो 20,000
अनि यो बोतलहरू कहाँबाट कसरी भर्नुहुन्छ?
20,000 लिटरको मेलको भयो यो।
यो 20,000 लिटर।
20,000 लिटरको मेलको यो फर्मेन्टेसन भइरहेको अवस्था छ।
यो सबै वाइन मात्रै बन्छ होइन?
यो सबै वाइन हुन्छ, यो सबै वाइन हो। अब यता देखिरहेको यो चिलिङ प्लान्ट भयो, चिलिङ प्लान्टहरू भयो। चिलिङ प्लान्टले यो सिस्टम चाहिँ चिस्याउने हो, खास यो 15 डिग्री सेल्सियस तापक्रम बढाउने। यो चिलिङ प्लान्टबाट पानी गएर यसलाई हामी के गर्छौँ भनेपछि टेम्परेचर मेन्टेन गर्छ यो चिलिङ प्लान्टले। र लास्ट टाइम फाइनल जाँदाखेरि अनि 5 डिग्रीमा ल्याउँछौँ, 5 डिग्रीमा ल्याइसकेपछि अहिले फाइनल हामी दिन्छौँ।
अनि यो
अनि त्यो भइसकेपछि यो माइक्रो फिल्टर हो। यो माइक्रो फिल्टरले के गर्छ भने हामी राखी गर्ने अघि मैले जब हामी फर्मेन्टेसन हुन्छ, फर्मेन्टेसन अवधि सिद्धिन्छ, फर्मेन्टेसन अवधि सिद्धिसकेपछि एउटा ट्याङ्कीबाट अर्को ट्याङ्कीमा हामी हाल्नुपर्छ। हाल्दाखेरि यसमा हामी के गर्छौँ त पनि यो माइक्रो फिल्टरले यहाँभित्र पेपरहरू हुन्छ, माइक्रो फिल्टर छानेर हामी अर्कोमा राख्छौँ र त्यसपछि हामी एजिङ सुरु गर्छौँ। यो माइक्रो फिल्टर भइहाल्यो। अनि यो माइक्रो फिल्टर यसमा हामी ट्रान्सफर पम्प भन्छौँ। यो ट्रान्सफर पम्पको काम चाहिँ एक ठाउँको वाइन अर्को ठाउँमा राख्ने काम हो यो ट्रान्सफर पम्प। अनि अब लास्ट स्टेजमा के हुन्छ भने फेरि लास्ट एजिङ समाप्ति भयो, एजिङ समाप्ति भइसकेपछि फेरि फर्मेन्टेसनले हामी यसले के अरे यो एजिङ समाप्त भइसकेपछि यो माइक्रो फिल्टरले यहाँ हामी फिल्टर गर्छौँ। यो फिल्टर गरिसकेपछि यहाँबाट अर्को यहाँ चाहिँ जिरो होल्ड फिल्टर भन्छौँ यसलाई हामी। यो जिरो होल्ड फिल्टरमा आउँछ। जिरो होल्ड फिल्टरमा आइसकेपछि यहाँदेखि हामी यो फिलिङ मेसिन हो, यहाँ त्यसपछि यहाँ फिलिङ हुन्छ। यहाँ 2 2 4 6 8वटा बोतलहरू हामी एकपटक एकपटकमा भर्छौँ। यो सेन्सर सिस्टम हुन्छ, बोतल भरिने बित्तिकै अनि यो अटो बन्द हुन्छ, सेन्सर सिस्टम हुन्छ। यहाँबाट यताबाट हामी यता क्यापिङ हुन्छ, यहाँ बोतलहरू यसको बिर्को लगाउने यो भरेको बोतलको हामी यसले क्यापिङ गर्छौँ। अनि क्यापिङ गरेपछि यता गत्ताहरू हुन्छ, अनि गत्ताहरूमा प्याकिङको कामहरू यसरी प्याकिङ भएर जाने हो। अनि तपाईँको सुरुवातीमा यता हामी यसले पल्पिङ गर्छ। यो जति पनि फ्रुटहरू हुन्छ फ्रुटहरूलाई हामी ल्याएर राख्छौँ अनि माथि गएर यसरी यसलाई यो पल्पिङ गर्छौँ। यो चाहिँ हामी इटलीबाट ल्याएको मेसिन हो। यो
ए अँ।
इटलीबाट ल्याएको मेसिन यसले पल्पिङ गर्छ र यसले के पनि गर्छ भने जस्तो चिउरी हुन्छ, चिउरीमा भित्रको गेडालाई छुट्टै फ्याँकिदिन्छ अनि बाहिरको भरिलाई अनि यसले के गर्छ भने पल्प निकाल्छ अनि त्यही पल्पलाई हामी फर्मेन्टेसन यो चिनी हो।
अनि यो के रहेछ? चिनी? वाइनमा चिनी प्रयोग हुन्छ होइन?
हुन्छ हुन्छ।
ए, केमिकलहरू कस्तो प्रयोग गर्नुहुन्छ?
अब केमिकलहरू त अरू केही हुँदैन। अब के अरे ओहोर हुन्छ तपाईँको यो क्यामेस भन्छौँ हामी। अनि क्यामेस भनेको मेटाबाई पोटासियम भन्ने यो चाहिँ हामी मेटाबाई सल्फेट पोटासियम भन्ने हुन्छ, यसलाई क्यामेस भन्छौँ। यो यसले त्यसलाई त्यहाँ भएका कीटाणुहरू सक्रिय बनाउनु, कीटाणुहरू नबढाउनु भन्नको लागि, फलफुल नकुहियोस् भन्नको लागि होइन, झोलमा असर नपरोस् भन्नेको हुन्छ, त्यसको लागि हुन्छ।
यो कस्तो प्याकिङ भयो यो?
यो होइन प्याकिङ भएको छैन, यो के भएको थियो भने उताको ल्याएर यता चाहिँ यसलाई प्याकिङ गर्ने अवस्था भनौँ न।
ए, अहिले मेसिन
मिनी अब के अरे सेमी अटो,
ए
अब अटो नै भनौँ, अब थोरै म्यानुअली पनि प्रयोग हुन्छ।
ए ठिक छ। यो त
यो ऱ्यापिङ भइहाल्यो। त्यसपछि
यहाँ चाहिँ यो अटो लगाउँछ होइन प्रायः?
बेतको चाहिँ अटो, त्यहाँ फिलिङ क्यापिङ राइजिङ चाहिँ अटो हो, यसलाई अटो नै भन्छौँ हामी भन्दाखेरि।
ए अँ अँ
तर के होइन भने अब म्यानुअल पनि प्रयोग हुन्छ। मान्छे पनि अब यो बोतल हाल्नुपर्छ, बोतल हाल्दा त मान्छे चाहिहाल्छ,
बोतल बनाउनुहुन्छ कि नै यतै यतै बनाउनुहुन्छ?
हामी बनाउँछौँ। उता अर्को अर्को बनाउँछ।
ए अनि यो चाहिँ
यो चाहिँ जारको अटोमेटिक मेसिन हो, यो
ए जारको
जारको अटोमेटिक अनि जारको म्यानुअल त्यसबाट हो।
पानी यहाँ भर्ने त्यहाँ राख्ने होइन?
नै यो जारको जो बोतल हुन्छ, जार खास अटो मेसिनबाट युज गर्नुपर्छ कि।
ए
अब अटो मेसिनमा युज गरियो भने कुनै पनि कीटाणुहरू प्रवेश हुँदैन।
ए
उता फिल्टर भएको पानी सिस्टममा यो अटोमेटिक ढङ्गै यतिबाट भरिन्छ। जब म्यानुअली युज भयो भने अब यो के भन्छ खोल्ने हो, धाराको पानी भरे जस्तै जार भर्ने हो, त्यसो गर्दाखेरि कीटाणुहरू प्रवेश हुन सक्छ।
ए
त्यस कारणले अटो मेसिन हो जारको। अब यता चाहिँ खास बाहिरको यो भएर खासमा हाम्रो सिस्टम यहाँबाट यहाँ हुन्छ खासमा। यो फिल्टरहरू सेन्टर फिल्टर, कार्टेज फिल्टर।
ए
नमस्कार, म दलवार शाह, कर्णाली बेभरेजको अध्यक्ष र यो कर्णाली बेभरेज इन्डस्ट्री प्रणाली 2075 साल साउन 23 गते स्थापना भएको हो। र हाम्रो यस्ता कर्णाली बेभरेजबाट उत्पादन हुने चिजहरू वाइनमध्ये पनि अहिले विशेष गरेर डिम्मुर र किवीको वाइन र पानी रुकुमको नाम गरेको ब्रान्डको हामी पानी उत्पादन गर्छौँ। र हामीसँग त्यहाँ कोल्ड स्टोर पनि छ र किसानहरूको फलफुल खरिद गर्ने र खरिद गरेर त्यसको मार्केटिङ गरिदिने र केही फलफुलहरूको हामी त्यहाँ वाइन बनाउने हामी काम गर्छौँ। र अहिले हाम्रो विशेष गरेर यो किवी र डिम्मुरको वाइन उत्पादनको हामी अन्तिम चरणमा पुगेका छौँ र यही जेठ 15 गतेभित्र अब हामी देशका मुख्य सहरहरू काठमाडौँ, नेपालगञ्ज, सुर्खेत, दाङ, पोखरा निर्यात गर्ने लक्ष्य राखेका छौँ। र एकपटक सबैले टेस्ट गरिदिनु होला र यहाँहरूको सबैले टेस्ट गरिदिनु भयो, यहाँहरूले हाम्रो उत्पादनलाई रुचाइदिनु भयो भने हामी अझ अगाडि बढ्नेछौँ। र अन्य पनि ब्रान्डहरू छन् हामीसँग, चिउरीको ब्रान्ड छ, एकदम मेलको ब्रान्ड छ, अनि गाबाको ब्रान्ड छ। त्यो ब्रान्डहरू पनि हामी वाइनको ब्रान्ड बजारमा ल्याउनेछौँ। र पानी पनि अब हामी लोकल एरियामा रुकुमको पानी बिक्री वितरण गरिरहेका छौँ। र अब अहिले कोल्ड स्टोरमा त हामीसँग त स्टक छैन र फेरि सिजन भयो भने कोल्ड स्टोरमा किसानहरूको फलफुल ल्याएर हामी स्टोरेज गर्ने। अनि त्यसपछि गत वर्ष हामीले काठमाडौँसम्म पनि पठाएका छौँ। यो वर्षमा पनि किसानका फलफुलहरू हामी काठमाडौँ पठाउने लक्ष्य राखेका छौँ।
अब यसमा लगभग कति जति लागतमा चाहिँ यो कम्पनी निर्माण गर्नुभयो तपाईँले? नेपालमै अब तपाईँहरू मिलेर अब धेरै लगानी गरेर वाइन नै नेपालमा बनाउन तपाईँले सुरुवात गर्नुभएको छ, कति जति लागत लाग्यो यसमा?
यस्तो छ, हाम्रो वाइन मात्र नभएर अब 3-4वटा भयो हुनाले वाइन, त्यसपछि अब यो पोस्यु ड्रिङ्किङ वाटर, त्यसपछि एउटा 200 मेट्रिक टनको एउटा कोल्ड स्टोर छ, एउटा 50 मेट्रिक टनको कोल्ड स्टोर छ, गोदामहरू, जग्गा जमिन इत्यादि सबै गर्दाखेरि लगभग 14 करोडको हाराहारीमा खर्च भएको छ। र अब हामीले विशेष गरेर यो पहाड, नेपालको एउटा पहाडी जिल्ला, त्यो पहाडी जिल्लामा यहाँको मानिसहरूको रोजगारहरू केही पनि नहुने र विशेष गरेर यहाँ अब अन्य कृषि उत्पादन गरेर यहाँ धेरै फल्ने त्यो प्रकारको हामीसँग जग्गा पनि नभएको, बिरालो जग्गा भएको अवस्था र यहाँ चाहिँ किसानहरूले अथवा यहाँका आम हामी लगायत आम मानिसहरूले कमसेकम फलफुल खेती गरौँ न, त्यो फलफुल खेतीलाई हामीले प्रशोधन गरेर बजारमा लिन सकियो भनेपछि यहाँको फलफुल पनि खपत हुने र त्यसपछि अर्को ठाउँबाट जुन निर्यात हुने चिज, निर्यात हुने वाइन लगायत अन्य चिजहरू त्यो पनि यहाँ निर्यातलाई कम गर्ने र यहाँको उत्पादन किसानहरूको फलफुललाई बेच्ने उद्देश्यका साथ यो उद्योग स्थापना गरिएको र योभन्दा यो उद्योग स्थापनासँगै यो आठवीसकोट नगरपालिकाका 1, 2, 3, 10, 11, 12 लगायतका वडाहरूमा किवीको खेती गरिएको छ र त्यो किवीको खेती जुन मात्रामा भएको छ त्यसलाई हामीले प्रशोधन गर्ने लक्ष्यका साथ यो स्थापना गरिएको छ र त्यो किवीबाट अब एउटै किसानले पनि अब 4 लाख 5 लाखसम्म कमाएका छन् र त्यसरी सबै किसानहरूले 4-5 लाख 4-5 लाख कमाउँदै गयो भनेपछि यहाँको आर्थिक अवस्था वृद्धि हुन सक्छ भन्ने उद्देश्यले यसको स्थापना गरिएको छ।
नमस्कार, म यस कर्णाली बेभरेज इन्डस्ट्री प्रालीको सहसचिव प्रेमबहादुर थापा। यस कम्पनीमा हामीले अहिले वाइनको मात्रै उत्पादन निकालेका छौँ। त्यहीँ पनि दुई तिनवटा ब्रान्डहरू हामीले जस अहिले दर्ता भएरै हामीले तयारी गरिरहेका छौँ। अनि त्यस पछाडि अहिले किवी र डिमुरको चाहिँ अहिले बाहिरिँदैछ हाम्रो लगतै वैशाखदेखि सुरु गरेर, सुरु त अलि पहिल्यैदेखि गरेको, अब वैशाखदेखि यो फिल्टरिङ यसको जो फिल्टर हुने चिजहरू सबै गरेर लगभग असार महिनामा हाम्रो बाहिर आउने भन्ने तयारीमा छौँ। र हामीलाई यहाँ अब किवीलाई चाहिनुपर्ने चिसो मात्रामा र हाम्रो अलिक गर्मी भएको ठाउँले गर्दा चिसोको लागि हामीले कोल्ड स्टोरहरू तिन तिन अब धेरै मेसिनहरू छन्, तर हामीलाई यो विद्युत प्राधिकरणले कुनै पनि अब विद्युतमा हामीलाई धेरै समस्या आएको कारणले गर्दा विद्युतको हाम्रो एकदम अभाव छ। हामीले तिनी मेसिनहरू कुनै पनि चलाउन पाएका छैनौँ। हामीले आफ्नै अब रिक्सा लगेर खोलाको पानी माथि डरममा लगाएर पनि टक्कै पार्न हामीले अब चिस्याउने त्यो वाइनलाई चिस्याएर त्यो आफ्नो मात्रामा चाहिने चिस्यान केन्द्रहरू आफै उत्पादन गरेका छौँ। र हामीलाई बिजुली पहिलो कुरा त हामीलाई केन्द्रीय लाइन आउनुपर्ने, अब केन्द्रीय लाइन आएको छ, तार बिछेको छ, त्यहीमा पनि भोल्टेजै नपुगेर अब यहाँ फ्यानैहरू चल्दैन, मोटरहरू चल्दैन। हाम्रा सबै थ्री फेसवाला मोटर भएका छन्, टु फेसका मोटरै छैनन्। हामीलाई कुनै अब यो विद्युतले गर्दा साह्रै हामी एकदम धराशायमा बनेका छौँ। र
अब यो करोडौँ लगानी गर्नुभएको छ, अब राज्यले जुन दिनुपर्ने सुविधा हो त्यो सुविधा नै नपाइसकेपछि तपाईँ राज्यले कर मात्रै लिँदाखेरि तपाईँले त मारमा पर्नुहुन्छ नि त।
हामी त अब के भन्नु, राज्यलाई त हामीले वाइनलाई कति अब राजस्व तिर्नुपर्छ भन्ने कुरा सबैलाई थाहै पनि होला। अब हामीले यत्रो उद्योग खोलेका छौँ, तर हामीलाई राज्यले यो विद्युतको कुनै पनि मात्रामा हेर्दैन। नहेर्दाखेरि हामी बिजुली भएसम्म हामी जसरी पनि अब कम्पनीलाई अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। र अहिलेसम्म हामीहरूलाई अब सोलर भए पनि हामी कुनै इन्भर्टर मार्फत पनि हामीले अब उद्योग सञ्चालन गर्न सक्ने थियौँ। र त्यही भएर अहिले राज्यले नै हामीलाई लाइनमा बाटाघाटामा कुनैमा अब उद्योग धन्दा भइसकेपछि पिच बाटाहरू हुनुपर्छ, खानेपानीको व्यवस्था हुनुपर्छ, त्यसमा चाहिँ चाहिने अब सोलरहरू, लाइटहरू, त्यसपछि बत्तीको कति मात्रामा त्यो उद्योगलाई कति भोल्टेज भए चाहिँ उद्योग सञ्चालन हुन्छ त भनेर राज्यले कुनै ठाउँमा पनि हेरेको छैन हामीलाई।